Welcome back my next vlog. आज चाहिँ हामी धान रोप्दैछौँ र हामी आज फ्यामिली ग्रुप आएर धान रोप्दैछौँ। हामीलाई धान रोप्न पनि आउँछ। धान रोप्न हामीलाई ओसारले च्यालेन्ज दियो पानी नपरेर, तर हामीलाई धाराको पानी लगाएर भए पनि हामीले धान रोप्न थालिसक्यौँ। तपाईँलाई म ब्याक क्यामेरा गरेर देखाउँछु है त। आजको हाम्रो रोपाहरू हुनुहुन्छ उहाँहरू। अहिले मोबाइल चलाएको यो विश्व पनि यहाँ झर्को गर्नु आइपुग्यो। एन्जली पर रोप्दैछ। दिदी, आमा, सुन्ता टोइलेट गएको छ। अनि यहाँ यी मैले रोपेको देख्नुभयो, मैले रोपेको। अनि ऊ परतिर चाहिँ पानी नपरेर रोपेको छैनौँ, त्यता चाहिँ रोपिसकेको।
अब हामी सबजना कसरी यहाँ निक्लेर त?
यहाँनिर अब रोप्न आँटेको। अब हामीलाई आज एकदम हतार छ, काम मात्रै गर्ने हो। भिडियो चाहिँ यति नै, कास्टिङ जस्तो मात्रै। अब अरू भिडियो आउँछ है।
अनि एन्जा दादा पनि ऊ ठुली निनी अनि ममा अनि ऊ अनि कान्छा अनि फुपा दादा अनि फुपा अनि ऊ सङ्क्रान्ति।
सबैभन्दा धेरै चाहिँ कसले रोप्दै हुनुहुन्छ भन्दै त?
I don't know, ठुली निनी।
सङ्ताजी भन न।
एङ्जा दादा नि, एङ्जा दादा रोप्नु हुँदैछ खतरा गरी। अब भयो, बाई बाई, टाटा।
परको मेरो सङ्गीताले के पाराले रोप्नु भर्खर तेरो अगाडि हौ।
टिट अरे गरेँ हौ, मैले गरेँ, मलाई गरेँ,
के हो त त्यो?
मलाई गरेँ, मलाई गरेँ।
पर मेरो के हो मिलाउँदै
मैले सिकाएको अनि मेरो चाहिँ यहाँ मेलो अगाडि अगाडि छ। त्यही भएर दिदीहरू चाहिँ उपर झुन्डिरहनु भयो। अनि अब दिदी चाहिँ अब धेरै वर्ष भयो नि त अफिसमा काम गर्नुभएको, अनि बिर्सिनु भएछ।
मेरो यो घाममा के सुकाउनु र
अनि यहाँ दिदी रोप्दै हुन्छ धान। त्यस पछाडि उहिले भोज अहिले
नाटक। तेरो म फेरि कमेन्टमा के लाउँछस् नि त केही न केहीमा त।
अनि ऊ पर बुवा
काटेरहरू लगाइदियो भने त ठिकै छ कि
होइन नि, पर बुवा र
आमा देखाउन नि, पर बुवा भनेर जुम गरेर लाटा देखाइदिनु।
किनभने न त्यो दाजुलाई बरायो कत्रो काम गरिरहेछ।
सुनिदिनु हुँदैन अरे हौ कान
बब
रोप्न आऊ भन।
भयो अरे। अब त्यहाँ बसेर आइसक्रिम खानु पाएँ, उहाँलाई कति स्वाद हुन्थ्यो होला त।
सन्चै सङ्गीत पनि सधैँ दुई चार गाउँ भयो भने त अन्त सिंह हतार छ अब
होइन, अब म थालिहालेँ दिदी। अब अनि सबैभन्दा छिटो रोप्ने मै हो त। अनि खोइ कता बिउ अलिक रोपेको छस् भनिदिनु न त हौ, अलिकति मन त खुसी हुन्थ्यो।
रोपेको भन्नु त हौ, अब झुटो बोल्नु त। अचेलको जमानामा अब झुटो त बोल्नु हुँदैन त।
ऊ अर्कोले एउटा एउटा त आउँछ कि काहीँ न काहीँमा त्यो सफ्ट कर्नरमा बसेको हुन्छ क्या सपोर्टर।
हेर यहाँ तपाईँको मिलाउने ढिलो है।
अब म थालेँ हो।
अब आउनु म तपाईँको युट्युबको नाम त के भन्छ?
सङ्गीता।
र हाम्रो दिदीको च्यानलमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ हाम्रो रोपाइँ भइरहेको छ। अनि अलिकति यसो पथरी सिटीको मान्छेहरू चाहिँ अल्छी हुँदो रहेछ होइन, यहाँ लेटाङमा आएर काम गर्न नसक्नुहुने रहेछ।
यस्तोलाई हार भन्छ डेढ सौलाई, यस्तोलाई गावा। ए ल अहिले नानीले फाल्छ अब। यस्तोलाई गावा के यस्तो हार, यस्तोलाई हार।
पहिला 30 केजी हुनुहुन्थ्यो, अहिले मोटाएर कति 80 पुग्नु भएको हाराहारी।
ओइ को हो?
यस्तो गावा चाहिँ चारेर अलिकति हार चाहिँ यहाँनिर गऱ्यो भने राम्रो।
अनि त्यही भएर पनि अब मोटाएर पनि काम गर्नु एकदम गाह्रो हुन्छ, जस्तै उता उता पनि देखाउनु।
यस्तो गावा।
अहिले त्यस्तै हो।
सुनिता त झुन्डी त सँगै।
सुनिता तिम्रो
अनि यस्तो छ्याप्प यहाँ हेर न, बिचैमा समाउनु अनि यस्तो सिधा
म त होइन।
मैले रोपेँ
लु अँ
गरेर यसरी रोप्ने।
छोरालाई सिकाउँदा सिकाउँदा उता चाहिँ
यसो गरेर
सुनिता चाहिँ अलिक छिटो रोपेर पर पुगेको।
पारी सिधा पार्नु पऱ्यो।
यो सबै रोपेको 95% चाहिँ मैले रोपेको।
अनि छक यो परैसम्म रोप्ने हो। बिउ चाहिँ ठाडो समाउनुपर्छ।
पख्नै यति रोपिसकेर म तपाईँको बनाइदिन्छु ल।
पातलो पातलो रोपिदिनु अरे हौ।
अनि यस्तोलाई यस्तोलाई
यसले त छल तिमी सुतेको, सुन्दा सुतेको त्यहीँ हो।
हेलो, यो सङ्गीता चामलिङ युट्युब च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म एकदम हाम्रो दिदीको म चाहिँ सानो भाइ, ए कान्छा भाइ, ए अलिकति बोल्नु पनि आउँदैन खासै मलाई चाहिँ। अब टक्क आजको चाहिँ विशेष चाहिँ के छ भने आज हाम्रो चाहिँ मैजारे हो। हाम्रो चाहिँ खेती कति आमा, हाम्रो खेती 3 बिघा होइन, 3 बिघा छ। अनि त्यो खेती सकेर आज चाहिँ मैजारे अनि सबै दिदीहरू भेला आउनु भएको छ। सङ्गीता दिदी पनि यो युट्युब धनी पनि आउनु भएको छ। सबै धेरै अल्छी मान्छेहरूको यहाँ चाहिँ
उसलाई मात्रै
उयो छ। तपाईँहरूलाई कसले कति रोप्छ भनेर म देखाइदिन्छु।
तपाईँहरूलाई।
ठुलो तानेर हो नि, फेरि भन्ने ठुलो तानेको र
सङ्गीता दिदीले चाहिँ एकदम धेरै रोपिरहनु भएको छ। म त यस्तो काम गर्नुहुन्छ भनेर दिदीलाई यस्तो काम गर्नुहुन्छ भनेर मलाई थाहै थिएन। अब किनभने पथरी सिटीको मान्छे, अब यहाँ लेटाङमा त अब गाह्रो हुन्छ भनेर राम्रो रोप्नुहुन्छ। एउटा दुईवटा ती 2 मिनटमा 5 गावा रोप्नु हुने रहेछ।
पर अर्को मेरो तानेर भन्।
आमा घोप्टिनु त, आमाको चाहिँ आँखा धेरै छ फेरि, आँखा हेर्नु त गनिसक्नुहुन्छ। उयो के भन्छ नि, ऊ ड्याम गाउने मान्छे त्यसरी यो के पो भन्छ।
बाबा आउनुभएछ त।
हाम्रो पापा पनि आइसक्नु भएको छ। यो चाहिँ भान्जा हो, यता ठुली दिदीको। उहाँ चाहिँ अलिकति होइन, पापा चाहिँ मोटाउनु भएको छ अहिले, ए लुताउनु भएको छ। बुवाको चाहिँ यो नेपाली टोपी। हाम्रो घर चाहिँ यहाँ छ, एकदम हाम्रो महल हो फेरि यो चाहिँ, जस्तो भयो महल हो। यो लिची टन्नै फल्छ, यस्तो छ। सङ्गीता दिदी एक दुई शब्द भनिदिनु तपाईँले पनि, अब तपाईँको च्यानल अब।
मैले त छिटो बुवालाई सकिएको छैन भन्नु। बुवा देखायो भने डराइरहेको छु। अब हाम्रो यति नै हो। भिडियो गर्दा काम गर्दा धेरै मोबाइल चलाउनु हुँदैन, त्यही भएर अब हाम्रो भिडियो यति नै। चस्मा लगाइदियो ल भाइ, चस्मा लगाइदियो ल।
ल
भयो। खेत मेरो, ए खेत तेरो नि।
होइन
दिदीले के सम्झाउनु भयो पहिला? डाइलग सिका। ए अँ बेग्लै बनाइदिएन अनि तिमीलाई। ऊ के भन्दैछ ऊ? त्यहाँ अर्को मान्छे हुनुपर्छ क्या।
हाम्रो बाउ ए आमा, आमा के हेरेर बिहे गर्नुभयो तपाईँलाई प्रश्न छ।
यहाँ भन्न भाइ, टिकटकमा हौ, टिकटकमा।